एकदमै मिठो छ। आज चाहिँ हाम्रो के अरे लेकाली पोट्याटो चिप्स समथिङ एकदमै टेस्टी छ र मलाई चाहिँ आजको यो स्वाद महोत्सव लगाउनु भएको पौवाले चाहिँ एकदमै राम्रो लाग्यो। न्यू युनिक एकदमै माइन्ड ब्लोइङ सोच रहेछ है, एकदमै राम्रो लाग्यो। अरूले पनि यो कुराहरू सबैले सिकोस् भन्ने चाहना नै छ। एकदमै राम्रो लाग्यो।
एकदम धेरै राम्रो छ। अनि यो फर्स्ट टाइम सुदूरपश्चिमले राखेको, यहाँ पौवाले फर्स्ट टाइम राखेको यो नयाँ कुराहरू मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अरूजनाले पनि यो कुराहरू सिकोस् भन्ने चाहना छ। आजको डिस चाहिँ धेरै राम्रो छ। भेजमा खाएको मैले एकदमै राम्रो लाग्यो।
म शिवराज जोशी, जिल्ला प्रशासन कार्यालय कैलाली प्रशासक। यो चाहिँ नि अहिले तपाईँहरूले जुन यो राख्नु भएको छ देशैभरिका सबै ब्रान्चहरूमा, यो एकदम सराहनीय काम छ। यसको चाहिँ नि वर्णन गर्न योग्य छ, किनभने फरक स्वाद। अब मैले के भन्छु भने हामी होटलमा पनि घरको चुलो खोज्छौँ, चुलो चाहिँ नि फरक खोज्छौँ, स्वाद घरकै खोज्छौँ। त्यो खालको स्वाद मैले यहाँ भेटाएँ। म आज दोस्रोचोटि नै आएको छु यहाँहरूसँग जोडिन। म हिजो कार्यक्रममा पनि आएको थिएँ, आज पनि कार्यक्रममा आएँ, यही विषयमा यहाँ जोडिन पाइयो। यो एकदमै फरक ढङ्गले यहाँहरूले पस्किनु भएको छ। यसलाई चाहिँ निरन्तरता दिन पऱ्यो ताकि हामी चाहिँ नि घरको स्वादलाई भिन्न स्वादमा, अरू चाहिँ जस्तै अब तपाईँको बढी स्पाइसी त सबै ठाउँ खान मिल्छ, अलिक फरक ढङ्गको छ तपाईँहरूको चाहिँ यो लोकालिटीहरू, लोकल चिजहरू दिनुभएको छ। यसले चाहिँ गर्दाखेरि के हुन्छ भने हामीलाई चाहिँ नि फरक स्वाद र अलि सफा फरक स्वाद कम स्पाइसी रुचाउनेहरूको लागि चाहिँ नि यो तपाईँको एउटा गन्तव्य रहन सक्छ। यसलाई चाहिँ निरन्तरता दिनु होला भन्ने म यहाँहरूलाई चाहिँ अनुरोध पनि गर्छु।
म प्रताप सिंह धामी, शाखा अधिकृत शिक्षा विकास समन्वय इकाइ कैलाली। साथीहरू यो स्वाद उत्सवको पोस्टर नै लिएर अफिसमै पुग्नु भएको थियो।
ए हजुरलाई
त्यसले गर्दा हामीले पोस्टर मार्फत नै थाहा पायौँ भन्नुपर्छ।
हजुर।
मुख्य गरी एउटा चाहिँ तपाईँको के अरे यो आलुको
पोटेटो
चिप्स एउटा, अनि अर्को चाहिँ यो तपाईँको के अरे
अकबरे
अकबरे
चिकनको चाहिँ टेस्टमा चाहिँ एउटा चिकन खायौँ।
हजुर।
अब यसमा मुख्य गरी तपाईँहरूले जुन गर्नुभएको छ यो ठिक छ, तर यसलाई अलि थप यसलाई चाहिँ हाम्रो लोकल उत्पादनहरू र मुख्य गरी जसमा चाहिँ केमिकल कम युज भएको छ र जुन चाहिँ प्राकृतिक रूपमा नै उत्पादन भइरहेको चिजहरूलाई अलिकति प्रोडक्सनका हिसाबले र कन्ज्युमका हिसाबले पनि त्यसलाई लिङ्क गरेर काम गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ।
अलि लाउड बोलिदिनु,
अहिले पनि राम्रै गर्नुभएको छ। अझै यसलाई चाहिँ जनस्वास्थ्यका दृष्टिकोणले पनि कुन कुरो हाइजेनिक हुन्छ र कुन कुरोले चाहिँ पब्लिकलाई फाइदा गर्छ भन्ने दृष्टिकोणबाट जुन म्यानेज गर्न खोज्नु भएको छ, यो चाहिँ साह्रै राम्रो लाग्यो। यसलाई चाहिँ निरन्तरता दिनु होला, एकदमै शुभकामना छ।
हजुर, आफै पनि बौद्धिक व्यक्तित्व, त्योसँग सरोकार राख्नुहुन्छ, उहाँहरूलाई चाहिँ थप के सुझाव दिन चाहनुहुन्छ? आजको जुन स्वाद तपाईँले लिइरहँदाखेरि थप के सुविधा माफ गर्नुहोस्, सुझाव दिन चाहनुहुन्छ, के भन्नुहुन्छ?
मैले सुझाव दिँदाखेरि मैले मुख्य गरी हाम्रो आफ्नै कला, आफ्नै कल्चर, आफ्नै संस्कृति होइन, हाम्रो आफ्नै उत्पादन, आफ्नै भेराइटीहरू धेरै छ कि हामीले अर्काको कपी गरेर ल्याउनै पर्दैन। र जुन हामीसँग अहिले हाम्रो समुदायमा एक्जिस्टिङ भेराइटीहरू छ त्यो भेराइटीहरूलाई पनि यससँग लिङ्कअप गरेर अगाडि जान सक्नुभयो भने भोलिका दिनमा यसले चाहिँ कमसेकम लङ लास्टिङ टाइम पिरियडसम्म पनि यसले चाहिँ हाम्रो कल्चरलाई पनि सेभ गर्ने, हाम्रो फुडको जुन कल्चर छ त्यो कल्चरलाई पनि यसले सेभ गर्न सक्छ। र जनस्वास्थ्यका दृष्टिकोणले पनि हामीले उत्पादन गरेका लोकल प्रोडक्सनहरूलाई ट्रेड के अरे यो बिजनेससँग लिङ्कअप गरेर अगाडि बढाउन सकियो भने उत्पादन पनि बढ्ने भयो, भोलि बजारसँग पनि लिङ्क जोडियो र जनस्वास्थ्यका दृष्टिकोणले पनि फाइदाजनक हुने हुनाले म त्यही किसिमले अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु।
यही फुडको कुरा गर्नुपर्दा चाहिँ गोलमाल एकदमै मिठो छ, चिकन बल चाख्नु बाँकी छ है।
हजुर।
टेस्ट
एकदमै मिठो छ,
मिठो, एकदमै मिठो।
यो डिस चाहिँ अरू ठाउँमा खाएको थिएन। यो गोलमटोल मान्छेले खाने डिस त होइन नि, सबैले खाँदा
सबैले खाँदा हुन्छ हो।
यो खाएर गोलमोल हुने राम्रो मिठो टेस्ट छ।
मलाई एकदमै यो स्वादिष्ट लाग्यो। यो स्वाद महोत्सवमा हामीलाई इन्भाइट गर्नुभयो, त्यसको लागि यस शाखाका महाप्रबन्धक महेश सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
धन्यवाद।
मैले ट्राई गरेर चाहिँ यो गोलमाल चिकन, भेज गोलमाल रहेछ, यो एकदमै मिठो छ, स्वादिष्ट छ। र यसबाट प्रेरित भएर म चाहिँ अब रेस्टुरेन्टमा गएर यो गोलमाल चिकन अर्डर गरेर खानेवाला छु र त्यसका लागि यो रेस्टुरेन्टलाई एकदम
जस्तो नाम सुनेको त्यस्तै चाहिँ बनाउने तरिका पनि साह्रै मिठो लाग्यो होइन, नयाँ प्रकार लाग्यो, साह्रै मिठो लाग्यो।
धेरै धेरै
सुरज भाइले भने जस्तै म पनि त्यहीँ रेस्टुरेन्टमा जान्छु र धन्यवाद दिन चाहन्छु। भाइ एउटा बेलौरीवासी भएर धनगढीमा आज यो एमडी भएको देख्दा धेरै खुसी लागेको छ। अझै यस्तै नयाँ नयाँ प्रोग्राम ल्याओस् भन्ने चाहन्छु।
धेरै धेरै धन्यवाद छ सर हजुरलाई।